अस्मिता कार्कीको व्यक्तिगत म्यासेजलाई एउटा न्युज 24 को प्रड्युसर भएर बसेर कार्यक्रम चलाइराखेको व्यक्तिले त्यसरी सामाजिक सञ्जालमा आफ्नो प्रोफाइलबाट हाल्न कुनै पनि अधिकार छैन। उहाँलाई चरित्र हत्या गरेको विषयमा अस्मिता कार्कीको परिवारले मुद्दा हाल्छ। त्यो एभिडेन्सलाई आफ्नो प्रोफाइलमा हालेर उहाँले ठुलो काम गरे भन्ठान्नु भएको होला, हैन? आफ्नो प्रोफाइलमा हालेर चाहिँ मैले सारा जनताको अगाडि यो देखाउन खोजे भन्नुभएको होला, तर उहाँले निकै ठुलो गलत गर्नुभएको छ। त्यसको मूल्य उहाँलाई भारी पर्छ। मुख हुँदा हुँदै नाकले पानी पिउने होइन, सकिन्छ। त्यो एभिडेन्सलाई जिल्ला प्रशासनमा लगेर बुझाउनु पर्थ्यो, प्रहरी कार्यालयमा बुझाउनु पर्थ्यो, अनुसन्धानमा दिनु पर्थ्यो। शालिग्राम पुडासैनीको मोबाइलमा भएको कल डिटेल, कल रेकर्डरको आधारमा त्यहाँ अन्तिम कल कसलाई भएको छ, हैन, कतिजनालाई भएको छ, उनीहरूलाई पनि सोधखोज गर्नुपर्छ, उनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ। शालिग्राम पुडासैनीको स्वयं उहाँको परिवारलाई पनि अनुसन्धान गर्नुपर्छ, उहाँको श्रीमती सहित सबैलाई अनुसन्धान गर्नुपर्छ सत्य तथ्यको लागि।
श्रीमतीलाई चाहिँ अनुसन्धान किन गर्ने
किन गर्नुपर्छ भन्दाखेरि श्रीमतीको पनि त्यो नानीसँग पहिला कुराकानी भइरहेको, मलाई नै अस्मितासँग हामी कुराकानी गर्दा थाहा पायौँ भन्नुभयो र म्यासेजै छ, च्याट म्यासेजै छ।
भनेपछि अस्मिताले भन्नुभयो तपाईँलाई, अस्मिता म्यासेज पनि छ।
जब शालिग्रामको श्रीमती सम्झना घिमिरे भनेर अस्मिताले थाहा पाइन्, आधिकारिक उहाँकै मुखबाट थाहा पाइन्, त्यसपछि अस्मिताले शालिग्राम पुडासैनीलाई तिमी आफ्नो श्रीमतीसँग चाहिँ बस्नुपर्छ, तिमीले मलाई जति झुकायौ, झुट बोल्यौ, म प्रेम जालमा त फसेँ। हामीलाई पनि लाग्थ्यो प्रहरी प्रशासनमा बुझाएको भिडियो एकाएक कसरी पत्रिकामा आयो भन्ने लाग्थ्यो। अहिले निकै त्यहाँ सार्वजनिक गर्ने पत्रकारले पनि मैले परिवारबाट लिएको भन्नुभएको छ, तर त्योभन्दा अघिल्लो सूचनामा, अघिल्लो समाचारमा भने प्रहरी अधिकारीबाट सार्वजनिक भएको भन्ने लेखिएको थियो।
तर यो दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। आज मसँग हुनुहुन्छ जिता बराल दिजु हुनुहुन्छ। स्वागत छ हजुरलाई नेपाल रविवारमा।
धन्यवाद भाइ, नमस्कार।
दिजु, हजुरले पनि जुन चितवनमा, हजुर पनि चितवनकै बासिन्दा, जुन रवि लामिछाने समर्थक रविलाई बचाउ अभियान जुन हिसाबको चल्दैछ चितवनमा, फेरि रविलाई 5 दिन थपिएको छ रवि लामिछानेको लागि अनुसन्धानको लागि, हजुर के भन्नुहुन्छ यस सम्बन्धी?
हो, वास्तवमै मैले चितवनवासीको हिसाबले पनि र एउटा नेपाली नागरिकको हिसाबले अहिले रविमाथि अन्याय भएको छ र यो नेपालको जनआवाजमाथि अन्याय भएको छ भन्ने विषयमा हामी धेरैजना चितवन पुग्यौँ। चितवनमा आएर यहाँ धेरै कार्यक्रमहरू पनि सञ्चालन भयो। हामीले करिब करिब 5 दिन अनुसन्धानको क्रमका लागि 5 दिन हाम्रो दैनिक सडकमा कार्यक्रम रह्यो र हरेक दिनको कार्यक्रम हामी शान्तिपूर्ण सञ्चालन गऱ्यौँ। नेपालका लागि नेपाली एउटा शान्तिप्रिय कार्यक्रम चाहन्छ। बुद्धको देश, सगरमाथाको देश र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कसैलाई पनि कुनै पनि घाउ चोटपटक नलागिकन, कुनै पनि पीडा नभइकन एउटा रवि सत्यको पक्षमा लडेको रवि हो भनेर रविको रिहाईको लागि एउटा सकारात्मक पैरवीको कार्यक्रम सञ्चालन गरियो। र हिजो मात्रै कार्यक्रम सक्दा सक्दै उहाँलाई अत्यन्तै दबावपूर्ण, अत्यन्तै अन्यायपूर्णको जुन सूचनाहरू बाहिर आयो, सूचना बाहिर आइसकेपछि मास पनि अत्यन्तै आवेशमा आयो, आक्रोशमा आयो, स्वाभाविक नै थियो। किनभने ऊ अन्यायमा परेको बेलामा उसका धेरै प्रमाणहरूले बोलिरहेका थिए कि ऊ निर्दोष छ। निर्दोष हुँदाहुँदै उसलाई रिहाई गर्नको लागि यदि अदालतले सक्दैन भने र जिल्ला प्रहरी प्रशासनबाट त्यस्ता खालका निर्णयमा बाधा अवरोध हुन्छ भने अब जनताहरू सडकमै उत्रिनेछन्। जनताहरूको आवाजलाई कसैले पनि दबाउने प्रयत्न नगरोस् भनेर हामीले सडकबाटै बोलेका थियौँ। र केही आवेशमा आउँदा हामीले सरकारप्रति पनि केही लान्छना, केही गाली गलोच, केही आक्रोशहरू पोखेका थियौँ। त्यो स्वाभाविक थियो, त्यो एकदमै कसैले नभनेको, कसैले नगरेको कुराहरू थिएन। आज सरकारलाई गाली नगर्ने व्यक्ति एउटा मलाई देखाइदिनुहोस्, हैन, आज सरकार ठिक छ भन्ने एउटा व्यक्ति देखाइदिनुहोस्। यो अवस्थामा एउटा देशमै जुन राज्यले गर्नुपर्ने, एउटा प्रधानमन्त्रीले गर्नुपर्ने, मन्त्रीहरूले गर्नुपर्ने कामहरू, सरकारले गर्नुपर्ने कामहरू एउटा रवि लामिछाने एउटा व्यक्तिले गरिरहँदा यो राज्यले सम्मान गर्न सकेन। यो राज्यले उल्टै दमन गरेर विभिन्न लान्छनामा उसलाई फसाउने यो षड्यन्त्र जस्तो देखिन्छ। यो षड्यन्त्रको विरुद्धमा चितवनवासी मात्रै होइन, नेपालभरिका सम्पूर्ण नेपाली नागरिकहरू आज आन्दोलित छन्, अत्यन्तै पीडामा छन् र आफ्ना आफ्ना विचारहरू सडकबाट, घरबाट, मिडियाबाट, विभिन्न कोही कविताको माध्यमबाट, कोही गीतका माध्यमबाट सडकमा निकालिरहेका छन्। र यो बेला हामीले रविको समर्थनको लागि अब नेपालभरिबाट जुटेका व्यक्तिहरूको आवाजलाई सङ्गठित गरेर यसलाई नेपालका लागि नेपाली अभियानले यो भ्रष्टाचारसँग जोडिएको हुँदा नेपालका लागि नेपाली अभियान अब एकदमै चुस्त दुरुस्त अगाडि बढ्नुपर्छ। यहाँ कुनै पार्टीले यो कार्यक्रमलाई समर्थन गर्ने हामी देखिरहेका छैनौँ, किनभने सबै पार्टीका नेताहरू, सबै पार्टीका कार्यकर्ताहरू यो भ्रष्टाचारसँग आबद्ध छन्। त्यसले गर्दा उनीहरू यहाँ समर्थन गर्न आउन सकिरहेका छैनन्, उनीहरू हिम्मत भइरहेको छैन र यो नेपालका लागि नेपाली अभियान अब चुस्त गतिले यसलाई राष्ट्रव्यापी कार्यक्रम बनाएर लैजानुपर्छ जस्तो लाग्छ मलाई।
जुन रवि लामिछानेलाई 5 दिन थपिएको छ, योभन्दा अगाडि तपाईँहरू पनि बुलन्द आवाज उठाएर जुन चितवनमा गरिराख्नु भएको थियो र अहिले पनि चितवनमा आन्दोलन चलिरहेको छ है।
हजुर,
यसरी आन्दोलन चर्काइरहँदाखेरि फेरि पनि अदालतले 5 दिन थपेको छ। अब के गर्नुहुन्छ दिदी? अब तपाईँहरू पनि फेरि अझ आन्दोलनमा होमिनुहुन्छ, अब फेरि पनि तपाईँ त्यहाँ जानुहुन्छ कि जानुहुन्न कि? किन भन्दाखेरि हामीले सुनेअनुसार हिजो मात्रै रवि लामिछाने बचाउ सङ्घर्ष समिति चितवनको अध्यक्षले राजीनामा दिएको खबर हामीले भर्खरै पाएका छौँ है। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
वास्तवमा यो आन्दोलनलाई दमन गर्न खोजेको छ, विभिन्न पक्षले खोजेको छ, विभिन्न राजनैतिक दलले खोजेको छ, प्रहरी प्रशासनले खोजेको छ, जिल्ला प्रशासनले खोजेको छ। विभिन्न चाहना हुँदाहुँदै पनि हाम्रो यो अभियान, म आन्दोलन भन्दिनँ, रवि बचाउ अभियानले चुस्त गति लिइसकेको छ, द्रुत गति लिइसकेको छ। नेपालका हरेक ठाउँबाट, हरेक जिल्लाबाट सडकमा मान्छे यति निस्किसकेका छन्, यति धेरै जनआवाजहरू बाहिर आइरहेको छ। त्यसकारण कतै दबाउन खोज्दा, कतै बल प्रहरी दमन गर्दा, प्रहरी बल प्रयोग गर्दा केही नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई चोटपटक लाग्न सक्छ, घाइते बन्न सक्नुहुन्छ। तर यो आन्दोलन, यो अभियान चाहिँ तुहिँदैन, यो अभियान निरन्तर अगाडि बढ्छ। यो अभियानलाई हामी अगाडि बढाउनको लागि धेरै योजनाहरू पनि बनाउनु पर्छ, किनभने हिजोसम्म हामीलाई लाग्थ्यो 5 दिनको दिनमा कुनै नतिजा आउला, कुनै निर्णय आउला, रिहाई गर्ला अथवा तारिखमा छोड्ला भन्ने हामीलाई लाग्थ्यो। त्यसो भएन, हाम्रो दुर्भाग्य। अब यसको नतिजा, यसको फलस्वरूप अब सरकारले, राज्यले, सरोकार पक्षले ठुलै मूल्य चुकाउनुपर्छ जस्तो मलाई लाग्छ। अब अभियान आन्दोलनको रूपमा लिन्छ जस्तो मलाई लागिरहेको छ, किनभने हामी शान्तिपूर्ण गर्दा गर्दै, शान्तिपूर्ण नैतिकवान भएर, सभ्य नागरिक भएर कार्यक्रम गर्दा गर्दै पनि त्यहाँनिर धेरै धरपकडका कार्यक्रमहरू भए, धेरै बल जफत गर्ने कामहरू पनि भए। सँगसँगै हाम्रा महिला दिदीबहिनीहरू सहित केही चितवनवासीहरूलाई प्रहरीले हिरासतमा राखेको पनि सूचना आइसकेको छ। हाम्रो तारा बराल लगायत सरस्वती ढकाल, लक्ष्मी ढकाललाई मुद्दा चलाउने भन्ने पनि सूचना आइरहेको छ। यसको हामी घोर भर्त्सना गर्छौँ, घोर भर्त्सना गर्दछौँ।
तपाईँले मुद्दा चलाउने कुरा गर्नुभयो, के मुद्दा चलाउँछ जस्तो लाग्छ हजुरलाई?
हजुर,
किनकि म्याक्सिमम् मान्छेलाई प्रहरीले लठी प्रहार गर्दाखेरि जुन त्यस भिडभाडमा जति पनि मान्छेहरू कुटाइ पाउनु भएको छ, वृद्ध आमा बुवाले बढीभन्दा बढी कुटाइ पाउनु भएको छ, त्यसैमाथि पत्रकारहरू पनि कुटिएका छन्, जुन भिडियो सार्वजनिक भएको छ, मिडियाहरूमा भिडियो सार्वजनिक भएको छ। यस विषयमा हिजो मात्रै त्यहाँका एसपीले भनेका छन् कि हामीले कुनै पनि पत्रकारलाई कुटिया छैनौँ पनि भनेका छन्। जो कि पत्रकारलाई कुटिया छ कि छैन त्यो त भिडियोमै प्रष्ट छ, कसरी लखटिया छ, कसरी कुटिएको छ त्यो यदि पनि म अझै पनि भन्न चाहन्छु, यदि तपाईँ कसैले हेर्न चाहनुहुन्छ भने अझै पनि युट्युबमा सुरक्षित छ त्यो भिडियो, अझै पनि हेर्न सक्नुहुन्छ। तर यो भन्दा भन्दै अझै पनि रवि लामिछानेलाई फेरि 5 दिन थपिएको छ। के कारणले थपियो भन्दाखेरि वकिलले भन्नुभएको छ कि जुन बाहिर हामीले पनि स्पोर्टमै थियौँ, हामी पनि चितवनमै छौँ होइन, त्यहाँ वकिलले के भन्नुभएको छ कि प्रहरीले रवि लामिछानेले 10 दिनको लागि थप म्याद मागेको थियो र अदालतले 5 दिन थपेको छ। जबकि सिसी क्यामेराको फुटेज, त्यसै गरी पोस्टमर्टम रिपोर्ट, त्यसै गरी अन्य कुराहरूको छानबिनको लागि रवि लामिछानेलाई फेरि 5 दिन थपिएको भन्ने कुरा पनि आएको छ, जुन एसपी साहबले पनि भनिसक्नु भएको छ, हिजो राति नै भनिसक्नु भएको छ। तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
यसलाई म कसरी लिन्छु भने विगत गएको 5 दिनभित्र उहाँहरूले गर्नुपर्ने कर्तव्य थियो। डोरीको छानबिन गर्ने कुरादेखि लिएर फुटेजका कुराहरूलाई भेरिफाई गर्नेदेखि लिएर आएका जति पनि भिडियो छ, उहाँले घटना घटेको दिनमा उहाँको हातमा परेको भिडियोलाई छानबिन गर्नको लागि आज यतिका दिनसम्म उहाँहरूले के हेरेर बस्नुभयो त? यदि उहाँहरूले साँच्चीकै समय थप गर्ने भने बरु अर्को आधार हुन्थ्यो होला। किटानी जाहेर गरेपछिका केही थप सूचनाहरू आएका भए तिनको अनुसन्धानका लागि उहाँलाई समय चाहिन्थ्यो होला। तर किटानी जाहेर गरिसकेपछिका कुनै पनि सूचनाहरू आएको हामीले थाहा पाएका छैनौँ।
त्यसकारण यो घटना अझै सुनियोजित बनाइँदैछ कि अझै चरणबद्ध रूपमा नेपाली जनताहरूलाई भ्रम फैलाउने प्रकारको चाहिँ कार्यक्रमहरू बनाइँदैछ कि यो सरकारले यो राज्य पक्ष, सरोकारवाला र प्रशासन पक्षहरूको योजना चाहिँ के हो भन्ने कुरा हामीले राम्ररी बुझ्न सकेका छैनौँ। तर षड्यन्त्र चाहिँ छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ।
कस्तो षड्यन्त्र छ जस्तो लाग्छ हजुरलाई? के छ षड्यन्त्र?
षड्यन्त्र रवि लामिछानेलाई अत्यधिक समयसम्म चाहिँ हिरासतमा राखिराख्ने, ताकि उसले
सिधा कुरा जनतासँग।
सिधा कुरा जनतासँगको कार्यक्रमलाई अवरुद्ध गर्ने, उसले जति पनि भ्रष्टाचारको मुद्दाहरूलाई उठाइरहेको छ, जहाँ अन्याय परेको छ ती आवाजहरूलाई उठाइरहेको छ, ती आवाजहरूलाई बन्द गर्ने, दमन गर्ने। आज हरेक जनताले रवि लामिछाने भनिराख्दाखेरि सरकारमा बस्ने व्यक्तिहरू, ती सामन्तीहरू, ती चाहिँ गैर जिम्मेवार व्यक्तिहरू, ती भ्रष्टाचारीहरू, ती अपराधीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको मैले महसुस गरेको छु। आज जनताले सबै नेताहरूको चरित्र छर्लङ्ग देखिसकेको अवस्थामा कुनै नेताको नाम लिइरहेका छैनन् जनताले, रवि लामिछाने भनेर लिइरहेका छन्। र यो डरको कारणले सरकारले यो रवि लामिछाने भनिराख्दा रवि लामिछानेलाई दबाउनको लागि, रवि लामिछानेको कार्यक्रमहरू जनता समक्ष नपुर्याउनको लागि थप एउटा षड्यन्त्रको रूपमा लामो समय हिरासतमा राख्ने एउटा चाहिँ यो देखावटी एउटा भ्रम छरेर, विभिन्न बहानामा भ्रम छरेर यो निर्णय गरेको मलाई अनुभूति हुन्छ। र अबको 5 दिनसम्म चाहिँ सरकारले के चाहिँ त्यस्तो नतिजा ल्याउँछ त? हामीलाई त आवश्यक हो नि त यो शालिग्राम पुडासैनीको हत्या हो या आत्महत्या हो, सत्य तथ्यमा आधारित रहेर प्रहरी प्रशासनले, अनुसन्धान विभागले छानबिन गरोस् र त्यो नतिजालाई सार्वजनिक गरोस्। 24 घण्टामा आउने पोस्टमार्टम रिपोर्टलाई आजसम्म सार्वजनिक गर्न सक्दैन। यो निकम्मा प्रहरी प्रशासन भन्छु म। 24 घण्टामा आउने प्रहरी यो मेडिकल रिपोर्ट अथवा यो के भन्छ मान्छे मरिसकेपछिको पोस्टमार्टम रिपोर्टलाई अहिले सार्वजनिक गर्न सकिरहेको छैन। भनेपछि यो सरकार यति निकम्मा बनिसक्यो, यति निकम्मा बनिसक्यो।
तर रिपोर्ट सार्वजनिक भइसकेको छ, हिजो एसपीले भनिसक्नु भएको छ रिपोर्ट आएको, उहाँको आत्महत्या भएको भन्नुभएको छ, उहाँले आत्महत्या आफै गरेको त भनिसक्नु भएको छ नि त।
हजुर, आयो रिपोर्ट हिजो सार्वजनिक गर्नुभयो, नभए हिजो सार्वजनिक मैले गर्ने होइन अदालतले गर्छ भनेर त एसपी साहबले इन्टरभ्यूमै भन्नुभएको छ, उहाँले बाहिर पब्लिकमा भन्नुभएको छैन मेडिकल रिपोर्ट पनि, हैन। भनेपछि यस्तो खालका गतिविधिहरूमा चाहिँ अत्यन्तै
अब मैले तपाईँले मलाई यही प्रश्नमा एउटा क्वेसन जोड्न चाहेँ। जुन रिपोर्टको कुराकानी गरिरहँदाखेरि जुन रवि लामिछानेका समर्थनहरूले जुन किसिमको रवि लामिछाने बचाउ चितवनमा कदम चालिरहँदाखेरि म्याक्सिमम मान्छेहरू पक्राउ हुनुभएका छ र चितवनका हामीले जनमानससँग हामीले त्यहाँको रिपोर्ट फिल्ड रिपोर्ट गर्दाखेरि कतिपय जनताहरूले के भन्नुभएको छ भन्दाखेरि हामी तपाईँहरूसँग बोल्दैनौँ किनकि हामीलाई मिडियामा बोलेपछि फेरि हामीलाई समातेर लान्छ, हामीलाई एकदम गाह्रो छ, प्लिज हामीसँग कुरा नगरिदिनु होला भनेर कतिपयले अनुरोध पनि गर्नुभएको छ। के त्यति जसले बोल्यो उसलाई चपाचप कर्याप झ्याप पारेर समातेर लगेर जाने प्रहरीको काम हो र?
यो त पञ्चायत भन्दा पनि बढी तानाशाही देखियो। उहाँहरू गणतन्त्र छ देशमा भन्नुहुन्छ, पञ्चायत भन्दा पनि बढी तानाशाह देखियो। अहिले बोल्न नपाउने, मान्छेले आफ्नो भावना स्वतन्त्र रूपमा पोख्न नपाउने, संविधानले नै सुनिश्चित गरेको छ कि एउटा वाक स्वतन्त्रताका कुरा, प्रेस स्वतन्त्रताका कुरा किन हनन गरिरहेको छ यो सरकार र यो सरकारसँग आबद्ध प्रशासनले? हामी प्रशासनसँग नै सोध्न चाहन्छौँ। आज जनताका छोराछोरीले आफूलाई लागेको विचार राख्न नपाउने, भावना पोख्न नपाउने, एउटा राष्ट्र सेवकलाई सम्मान गर्न नपाउने, एउटा राष्ट्र सेवकलाई चाहिँ उसले उसको विचारलाई राम्रो राम्रो लाग्छ भन्न नपाउने, उसलाई समर्थन गर्न नपाउने, उसलाई समर्थन गरेको आधारमा उनीहरूलाई पक्राउ गरेर लानुपर्ने, यो एकदमै तानाशाही, एकदमै निरङ्कुशता देखाइरहेको छ। सरकारले यस्तै निरङ्कुशता देखाइराख्ने हो भने यो गृह मन्त्रालय प्रशासन अत्यन्तै गैर जिम्मेवार भनेर सबैले भन्नेवाला छन् र गृहमन्त्रीको राजीनामा माग्नेवाला छन्। अब जनताले, नेपाली जनता अहिलेसम्म शान्तिपूर्वक नै रवि लामिछानेलाई समर्थन गरेर कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा यस्ता खालका चाहिँ गतिविधि प्रशासनबाट भइसकेपछि, प्रहरीको दमन भइसकेपछि, बल जफस्त नागरिकहरूलाई दुःख दिन थालेपछि अब सडकमा सबै नेपालीहरू निस्किन्छन्। हरेक नेपाली, चाहे त्यो स्वास्थ्यकर्मी होस्, चाहे शिक्षक होस्, चाहे अन्य पेसाकर्मी होस्, सबैजना निस्किन्छन्। मलाई लाग्छ अब आउने शनिबारको कार्यक्रम नेपालमा एकदमै विरोधपूर्ण कार्यक्रम सञ्चालन हुन्छ। हामी पनि अब काठमाडौँ जाँदैछौँ कार्यक्रम सञ्चालन गर्नको लागि। अब हामी चितवनमा दबाब दिएर मात्रै पुग्दैन, हामीलाई लागिसक्यो। अब हामी काठमाडौँ जान्छौँ र गृह मन्त्रालयलाई, गृहमन्त्रीलाई नै अब हामी एकदमै लिखित सूचनासहित, लिखित प्रतिबद्धताका सहित अब यदि गृहमन्त्रीले एउटा चाहिँ शान्तिपूर्ण आह्वान गर्नको लागि अनुरोध गर्दैन र यसरी धरपकड, प्रहरी परिचालन दमन गर्छ भने गृहमन्त्रीको राजीनामा सम्पूर्ण नेपालीहरूले अब माग्न बाध्य हुन्छ।
अब
सम्पूर्ण नेपालीहरू सडकमा निस्कन बाध्य हुन्छ,
भनेपछि अब सम्पूर्ण नेपालीहरू सडकमा निक्लिन बाध्य हुन्छन् भन्नुभएको छ।
निस्किन्छन्,
जुन अहिले चितवनको माहौल हेर्दाखेरि जुन तितर बितर भएको छ, जुन त्यहाँको परिस्थिति एकदम नाजुक छ, किन भन्दाखेरि त्यहाँका जनताहरू आतङ्कित भइसकेका छन्, एकदम एकदम डराउनु भएको छ। तपाईँले पनि म काठमाडौँ गएर हामी नेपालीका लागि नेपालीको टिम लगायत सम्पूर्णहरू मिलेर रवि लामिछानेलाई बचाउमा आन्दोलन गर्छौँ भन्नुभएको छ है। अब अन्तिममा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ हुन्छ कि अब यो देशमा अब के रवि लामिछाने छुट्लान् त? नेपाल जनताले कस्तो आशा राख्ने?
अवश्य छुट्छन्। जित सत्यकै हुन्छ, थोरै ढिलो होला। रवि लामिछानेजी नआत्तिनु होला, उहाँका परिवार पनि नआत्तिनु होला, शालिग्राम पुडासेनीको परिवार पनि धैर्य गर्नुहोला। यो न्यायको लडाइँ हो, यो सत्यको लडाइँ हो, हामीले जित्छौँ। हामीलाई यस्तो जित आवश्यक छ जहाँनिर शालिग्राम पुडासेनीले पनि न्याय पाओस् र ती तीनजना निर्दोषहरूलाई पनि न्याय मिलोस् र दोषीलाई हामीले ल्याएर सजाय दिन सकियोस्। त्यो प्रकारले हामी काम गरौँ। म शालिग्राम पुडासेनीको परिवारलाई पनि म एकदमै अनुरोध गर्दछु, एकदमै सत्य तथ्यमा हेरेर, एकदमै सत्य तथ्यका कुराहरूलाई हेरेर तपाईहरूको घर परिवारमा भएको कुराहरूलाई जे हो त्यही जस्ताको तस्तै राखेर यो अभियानलाई सहयोग गरिदिनुहोस्। यहाँनिर कसैमाथि अन्याय नहोस् हामी चाहन्छौँ, कोही व्यक्तिमाथि अन्याय नहोस् हामी चाहन्छौँ। त्यसकारण यहाँहरूले पनि कसैको दबाब, कसैको प्रभावमा नपरिकन आफ्नो जोडिएका आफैसँग भएका न्युज 24मै भएका साथीभाइहरूको पनि अलिकति इन्भेस्टिगेसन्स गर्नुहोस्, माउन्टेन टेलिभिजनमा भएका साथीभाइहरूको पनि अलिकति इन्भेस्टिगेसन गर्नुहोस्। यहाँनिर
भनेको मतलब के, जुन पत्रकारमाथि यसरी इन्भेस्टिगेसन गर्नुहोस् भन्नुभएको न्युज 24 भित्र के तपाईँलाई शङ्का लागेको छ त्यहाँभित्र के मान्छे छन्?
हुनसक्छ, किनभने यहाँनिर धेरै इभिडेन्सहरू छताछुल्ल रूपमा चाहिँ बाहिर आउनु, 81 न्युज 24का हाम्रो प्रड्युसर दीपक बोहराले नै धेरै प्रमाणहरू चाहिँ सामाजिक सञ्जालमा जुन निकाल्नु भएको छ, एउटा त्यो अस्मिता कार्कीको गोप्य सन्देशहरू पनि निकाल्नु भएको छ। त्यसमा त उहाँलाई मानहानि त लाग्छ लाग्छ, एउटा चरित्र हत्याको मुद्दा त लाग्छ लाग्छ, उहाँको पनि कतै कहीँ केही छ कि भन्ने पनि हामीलाई शङ्का लाग्छ। नभए किन उहाँले एउटा न्युज 24को रवि लामिछाने नै अन्यायमा परेको हुँदा न्युज 24कै प्रड्युसरले उसको आफ्नो सामाजिक सञ्जालमा ती निर्दोष एउटा अस्मिता कार्कीको गोप्य म्यासेजलाई किन चाहिँ सार्वजनिक गर्नुहुन्छ त?
के मेसेज सार्वजनिक गर्नुभएको छ?
पर्सनल च्याट म्यासेजहरू उहाँले सार्वजनिक गर्नुभएको छ। उहाँलाई त्यसरी कुनै पनि महिलासँग नसोधिकन, उहाँसँग कन्सेन्ट नलिकन त्यसरी गोप्य म्यासेज सार्वजनिक गर्न पाइँदैन। यदि उहाँले नजानेर गर्नुभएको भनौँ भने उहाँ रिपोर्टर, सर्वसाधारणले त नजान्न सक्छ, पत्रकारले वकिलले नजान्ने त हुँदैन। त्यसकारण उहाँप्रति पनि मलाई अलिकति डाउट लागेको छ।
त्यो त यसो प्रमाणको आधारमा पेस गर्नु पर्यो हो कि?
प्रमाण त प्रहरी प्रशासनमा अनुसन्धानमा पेश गर्ने हो, त्यसरी सामाजिक सञ्जालमा अर्काको चरित्र हत्या हुने गरेर पेश गर्न उहाँ म कसैलाई पनि अधिकार छैन। यसको मूल्य चुकाउनुपर्छ। जो जसले त्यसरी व्यक्तिगत रूपमा एउटा महिलाको, एउटा नर्सको, एउटा नानीको म्यासेजहरूलाई चाहिँ बिना सल्लाह, बिना कन्सेन्ट चाहिँ प्रकाशित गर्न रचना गर्छु, त्यस्ता जो कोहीलाई पनि हामी साइबर क्राइमको मुद्दा लगाउन सक्छौँ। यो एकदमै चरित्र हत्याको मुद्दा हामी लगाउँछौँ। र अर्को कुरा चाहिँ हामी अब कानुनी रूपमा मुद्दा हाल्छौँ, कानुनी रूपमा पनि हामी लड्छौँ।
भनेपछि अब मुद्दा हाल्नुहुन्छ?
रवि लामिछानेको न्यायको लागि एउटा अस्मिता कार्कीलाई शहीद बनाउन पाइँदैन। अस्मिता कार्कीको पनि जिन्दगी छ, उनका पनि जिन्दगीलाई अगाडि बढाउनु पर्ने थुप्रै समय छ। उनको चरित्र हत्या गर्न कसैलाई पनि अधिकार छैन।
दीपक, तपाईँले योभन्दा अगाडि भन्नुभएको थियो अब हामी जुन एउटा नारीको चरित्र हनन गर्न पाइँदैन, यसमाथि कसै खेलवाड गर्ने अधिकार छैन भन्नु पनि भयो।
त्यसकारण
के दीपक न्युज 24 को दीपक बोहरामाथि मुद्दा हाल्नुहुन्छ त मानहानिको?
मुद्दा हाल्छौँ हामी, चरित्र हत्याको मुद्दा हाल्छौँ।
भनेपछि अब दीपक बोहराको माथि मुद्दा हाल्ने तपाईँहरूको चरित्र हत्याको।
मुद्दा हाल्छ। अस्मिता कार्कीको व्यक्तिगत म्यासेजलाई एउटा न्युज 24 को प्रड्युसर भएर बसेर कार्यक्रम चलाइराखेको व्यक्तिले त्यसरी सामाजिक सञ्जालमा आफ्नो प्रोफाइलबाट हाल्न कुनै पनि अधिकार छैन। हामी उहाँलाई मुद्दा हाल्छौँ।
तर यो त रवि लामिछानेलाई निर्दोष बनाउनुको लागि केही एभिडेन्स थियो, त्यही भएर हालेको होला भन्ने कुरा पनि आएको छ नि त।
एभिडेन्स सम्बन्धित ठाउँमा दिनु पर्यो। मुख हुँदा हुँदै नाकले पानी पिउने होइन, सकिन्छ। त्यो एभिडेन्सलाई जिल्ला प्रशासनमा लगेर बुझाउनु पर्थ्यो, प्रहरी कार्यालयमा बुझाउनु पर्थ्यो, अनुसन्धानमा दिनु पर्थ्यो। त्यो एभिडेन्सलाई आफ्नो प्रोफाइलमा हालेर उहाँले ठुलो काम गरे भन्ठान्नु भएको होला, होइन? आफ्नो प्रोफाइलमा हालेर चाहिँ मैले सारा जनताको अगाडि यो देखाउन खोजेँ भन्नुभएको होला, तर उहाँले निकै ठुलो गलत गर्नुभएको छ। त्यसको मूल्य उहाँलाई भारी पर्छ,
भनेपछि दीपक बोहरामाथि मुद्दा ठोकिन्छ अब।
ठोकिन्छ।
यो मेसेज सम्बन्धी र भिडियो सम्बन्धी प्रहरीले छानबिन किन गरेन जस्तो लाग्छ हजुरलाई?
छानबिन गर्दै होला, अनुसन्धान हुँदै गर्ने हो भने, तर उहाँले दीपक बोहराजीले पर्सनल च्याट म्यासेजलाई आफ्नो सामाजिक सञ्जालबाट चाहिँ पोस्ट गर्नुभएको छ। यसमा हामी अत्यन्तै विमतिमा छौँ र उहाँलाई चरित्र हत्या गरेको विषयमा अस्मिता कार्कीको परिवारले मुद्दा हाल्छ।
तपाईँ अस्मिता कार्की कोही रिलेटिभ पढ्नुहुन्छ कि पढ्नुहुन्न? जुन फ्यामिलीको तर्फबाट
म रिलेटिभ होइन म, तर मैले अस्मिता कार्कीको दाईलाई नजिकबाट चिन्ने यो जुन घटना घटिसक्यो, घटना घटिसकेपछि नानीलाई हामीले भेटेर उमा भएको एउटा चाहिँ लगभग ऊ पनि डिप्रेसनको स्टेजमा थियो हामीले भेट्दा, र काउन्सिलिङ गरिसकेपछि परिवारसँग चिनजान भयो र उहाँहरूले भन्नुभएको कुरा यसरी चरित्र हत्या गर्न पाइँदैन।
हजुर, तपाईँले अस्मितालाई भेट्नुभयो, उहाँले के भन्नुभएको छ मुद्दा हाल्ने विषयमा?
हजुर, मुद्दा हाल्नुपर्छ नै भन्नुभएको छ।
उहाँले पनि सहमत हुनुहुन्छ, मुद्दा हाल्नुपर्छ भन्नुभएको छ।
एकदमै मेरो चरित्र हत्या भयो, मेरो चरित्र हत्या गर्ने जो कोहीलाई पनि छोड्न हुँदैन, मुद्दा हालिदिनुहोस् नै भन्नुभएको छ। त्यसकारण हामी काठमाडौँ फर्केपछि उहाँको परिवारसँग भेट्छौँ, कुराकानी गर्छौँ र जसले चरित्र हत्याका लागि हत्या गर्ने उद्देश्यले पोस्ट गर्नुभएको छ, जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मुद्दा हाल्नुहुन्छ।
अब फेरि यही मुद्दाको विषयमा रहेर मैले एउटा कुरा फेरि सोध्न चाहेँ। जुन जनमानसको एउटा जिज्ञासा छ, एउटा गुनासो छ, जुन भिडियो कहाँबाट आयो, मेसेज कहाँबाट आयो, त्यो माथि छानबिन भएर तिनीहरूलाई कारबाही भयो भएन भन्ने कुरा छ। तपाईँले मेसेजको कुरा त गरिसक्नु भएको छ, जुन दीपक बोहराले मेसेज सार्वजनिक गरेको थियो र उहाँलाई हामी मुद्दा हाल्छौँ भनिसक्नु भएको छ। अब सबै जुन बुढा सैनिकको सबै मोबाइल र उहाँको जति पनि थियो मेटेरियलहरू, जति पनि थियो सामानहरू, त्यो चितवन प्रहरी प्रशासनको दानबहादुर मल्लसँग थियो, किनकि डिएसपीसँग। एकाएक भिडियो कहाँसँग पुग्यो अनि पत्रकार महासङ्घको मान्छेलाई नसोधेर हो कि या भिडियो कसले आयो बाहिर भन्ने पनि कुरा आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
हामीलाई पनि लाग्थ्यो प्रहरी प्रशासनमा बुझाएको भिडियो एकाएक कसरी पत्रिकामा आयो भन्ने लाग्थ्यो। अहिले निकै त्यहाँ सार्वजनिक गर्ने पत्रकारले पनि मैले परिवारबाट लिएको भन्नुभएको छ, तर त्योभन्दा अघिल्लो सूचनामा, अघिल्लो समाचारमा भने प्रहरी अधिकारीबाट सार्वजनिक भएको भन्ने लेखिएको थियो।
तर तर यहाँनिर अलिकति मैले फेरि जोड्न चाहेँ, यो अलिकति कुरा बाँडिएनन् भने, जबकि सबै एभिडेन्स प्रहरीसँग छ अनि पत्रकार महासङ्घको अध्यक्षले भन्नुहुन्छ मैले परिवारसँगबाट लिएको है,
त्यसकारण यहाँ केही छ। त्यसकारण मैले हिजो पनि चितवनको कार्यक्रममा बोल्दै गर्दा भनेको थिएँ, सत्य तथ्य छानबिन गर्नको लागि परिवारका सदस्यसँग पनि अनुसन्धान गर्नुपर्छ, शालिग्राम पुडासैनीको श्रीमतीसँग पनि अनुसन्धान गर्नुपर्छ, शङ्काका घेरामा राखिएका सबैसँग गर्नु पर्यो। त्यो स्वयं शालिग्राम पुडासैनीको मोबाइलमा भएको कल डिटेल, कल रेकर्डरको आधारमा त्यहाँ अन्तिम कल कसलाई भएको छ, हैन, कतिजनालाई भएको छ, उनीहरूलाई पनि सोधखोज गर्नुपर्छ, उनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ र यी सबै पाटोलाई अनुसन्धान गरिसकेपछि मात्रै सत्य तथ्य सार्वजनिक हुनेछ। नभए त यसरी नै एउटा भिडियोलाई मात्रै, एउटा सार्वजनिक भएको भिडियोलाई मात्रै हेरेर त्यो तिनजनालाई दोष लगायो भनेर तिनजनामाथि मात्रै निगरानी गरेर यो सत्य तथ्य आउँछ जस्तो मलाई लाग्दैन।
पुरै छानबिन गर्नुपर्छ
पुरै छानबिन गर्नुपर्छ, समय लाग्छ हो, समय लिनु होला, तर सत्य तथ्य सार्वजनिक हुनको लागि सबैजनालाई एउटा अनुसन्धानको घेरामा राखेर छानबिन गर्नुपर्छ। यो होटेलवाला जहाँ घटना भयो
भनेपछि तपाईँको मतलब भनेपछि अब पत्रकार महासङ्घको माथि पनि छानबिन हुनुपर्छ, उहाँलाई पनि मुद्दा हाल्नुपर्छ।
पर्छ, किनभने कुनै पनि अनुसन्धानबाट आउने कुराहरूमा धैर्य नै नगरिकन एकाएक सबैले आफूसँग भएका कुराहरू सार्वजनिक गर्दै जाने, पत्रिकाले आफ्नो हिसाबले सार्वजनिक गर्ने, पत्रकारले आफ्नो हिसाबले सार्वजनिक गर्ने, हैन, भिडियो, अनि त्यस्तै गरेर अरूले पनि सामाजिक सञ्जालमा आफ्नो पब्लिक पोस्टहरूमा सार्वजनिक गर्ने हो भने त अनुसन्धानको काम के हो त?
युट्युबमा भिडियो सार्वजनिक भएको थियो।
अनुसन्धानकर्ताहरूले के गर्ने त? हैन? त्यसकारण आफूसँग भएका एभिडेन्सहरू जो कोहीले पनि अनुसन्धानकर्तालाई दिने हो अथवा त्यो सूचनाहरू दिने हो। जस्तै मलाई पनि शङ्का लागेको कुरा म प्रहरी प्रशासनमा गएर म एसपी सरलाई भेटेर मलाई पनि यी व्यक्तिहरूमाथि शङ्का लागेको छ यो कारणले भनेर मैले भनेको छु। मैले दुई तिनवटा कुरा भनेको छु। एउटा मैले शालिग्राम पुडासैनीको स्वयं उहाँको परिवारलाई पनि अनुसन्धान गर्नुपर्छ, उहाँको श्रीमती सहित सबैलाई अनुसन्धान गर्नुपर्छ सत्य तथ्यको लागि।
श्रीमतीलाई चाहिँ अनुसन्धान किन गर्ने
किन गर्नुपर्छ भन्दाखेरि श्रीमतीको पनि त्यो नानीसँग पहिला कुराकानी भइरहेको
भनेपछि श्रीमतीको पहिला नानीसँग पनि कुराकानी हुन्थ्यो। शालिग्राम बुढासैनी मर्नु नभन्दा अगाडि तपाईँलाई कसरी थाहा भयो यो कुरा उहाँसँग भयो भनेर?
मर्नुभन्दा अगाडि हैन। भनेपछि मलाई नै अस्मितासँग हामी कुराकानी गर्दा थाहा पायौँ भन्नुभयो र म्यासेजै छ, च्याट म्यासेजै छ हैन।
भनेपछि अस्मिताले भन्नुभयो तपाईँलाई, अस्मिता म्यासेज पनि छ
भनेपछि अस्मितासँग भएका
भनेपछि त्यो कुरा शालिग्राम बुढासैनी अस्मितासँग कुरा गर्छन् भन्ने कुरा श्रीमतीलाई थाहा थियो।
थाहा छ र जब शालिग्रामको श्रीमती सम्झना घिमिरे भनेर अस्मिताले थाहा पाइन्, आधिकारिक उहाँकै मुखबाट थाहा पाइन्, त्यसपछि अस्मिताले शालिग्राम पुडासैनीलाई तिमी आफ्नो श्रीमतीसँग चाहिँ बस्नुपर्छ, तिमीले मलाई जति झुकायौ, झुट बोल्यौ, म प्रेम जालमा त फसेँ, तर अब मैले सत्य थाहा पाउँदा पाउँदै मैले एउटा महिलामाथि अन्याय गर्नु हुँदैन, तिम्रो श्रीमती दुखी छन्, दुखी हुन्छन्, भोलि म आएर पनि सुखी हुँदिनँ। उनले आफ्नो धेरै कुराहरू सम्झाएको अवस्था देखिन्छ त्यहाँनिर, ती म्यासेजहरूबाट देखिन्छ र उनको श्रीमतीले भनेका कन्भर्सेसनका म्यासेजबाट पनि देखिन्छ। त्यसकारण अझै सत्य तथ्य के हो त, उनीहरूको कति समयदेखिबाट कुराकानी हुन्थ्यो, उनीहरूले यो विषयलाई कसरी लगेका थिए भन्ने कुरा सत्य तथ्य थाहा पाउनको लागि शालिग्रामको श्रीमतीसँग पनि अनुसन्धान हुन जरुरी छ।
यो त भयो अनुसन्धानको पार्ट र दोषीलाई कारबाही होस्, निर्दोष नफसोस् भन्ने सबैजना मानिसको गुण इच्छा पनि छ र यो सबैको चाहना पनि छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ है। यो छानबिन अझै पनि भएको छ र प्रहरीले दमनमाथि दमन गरिराखेको छ। सबै प्रष्टै छ, त्यो त सम्पूर्ण जनतालाई थाहै भएको कुरा हो। अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकबिन? अन्तिममा भन्दा मैले फेरि एउटा क्वेसन जोड्न चाहेँ है यसैमा, जुन दर्शकबिनको के इच्छा छ भन्दाखेरि चितवनमा जाँदाखेरि हामीले त्यहाँको माहौलले पनि के भन्यो भन्दाखेरि जुन मिडियामा पनि भन्नुभएको छ उहाँले, शालिग्राम बुढा सैनीको श्रीमतीलाई मुद्दा फिर्ता लिनुपर्छ, तपाईँले गलत काम गर्नुभयो, यो मुद्दा फिर्ता लिनुपर्छ भनेर धेरैले सल्लाह सुझाव पनि दिनुभएको छ।
यदि यो विषयलाई
हजुरले के भन्नुहुन्छ?
मुद्दा फिर्ता लिनुहोस् म भन्दिनँ, मुद्दा हाल्न पाइन्छ हैन, शङ्कास्पद व्यक्तिहरूलाई नै किटान जारी गर्ने हो, त्यसपछि अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्छन् र सत्य तथ्य सार्वजनिक हुन्छ। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। किटानी जाहेर गर्दैमा फसिहालेको अपराधी घोषणा भएको पनि छैन। तर सत्य तथ्य छानबिन गर्नको लागि जहाँ रोग लागेको छ त्यहाँ उपचार गरेको रोग निको हुन्छ, रोग नलागेकालाई उपचार गरेर रोग निको हुन्छ त? हुँदैन नि त। त्यस्तै भएको छ यहाँनिर। रोग लाग्ने कारणहरू जुन देखिएको छ, जुन हामी सर्वसाधारणको आँखाले देख्छौँ, त्यो कारणहरूप्रति यो अनुसन्धानको टोली अलिक सचेत सतर्क हुन जरुरी छ र ती कारक तत्त्वहरूप्रति चाहिँ अनुसन्धान हुन जरुरी छ। र अन्तमा म के भन्छु, न्यायको पक्षमा हामी छौँ, सत्यको पक्षमा हामी छौँ, हामी कोही दुधले नुहाएका छैनौँ। हामीलाई दोषीलाई कारबाही हुनुपर्छ, कानुनले तोके बमोजिमको सजाय हुनुपर्छ, चाहे त्यो रवि लामिछाने भए पनि हुनुपर्छ, अस्मिता कार्की भए पनि हुनुपर्छ, युवराज कँडेल भए पनि हुनुपर्छ, अरू जो कोही भए पनि हुनुपर्छ। दोषीलाई सजाय हुनुपर्छ र निर्दोषीलाई चाहिँ न्याय हुनुपर्छ। र यसको लागि सम्बन्धित सबै कुराको एकदमै गहिरो, एकदम माइक्रो एनालाइसिस गरेर चाहिँ उहाँहरूले अनुसन्धान सुरु गर्नुपर्छ। यदि यो अनुसन्धानमा बल जफस्ती, कसैले पदको लोभले, कसैले प्रमोसनको लोभले, कसैले पैसाको लोभले, कसैले आफू नेता बन्ने लोभले, राजनीति गर्ने लोभले यदि लासमाथि र यो निर्दोषीमाथि राजनीति गर्न खोजिन्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी कडा प्रतिकार गर्नेछौँ, कानुन सम्मत पनि लड्नेछौँ, सडकबाट पनि लड्नेछौँ।
हामीलाई समय दिनुभयो, आफ्ना केही कुराहरू राखिदिनु भयो, जुन यो घटनाको बारेमा केही कुराहरू बोलिदिनु भयो र जुन तपाईँले भन्नुभएको छ कि मान हान भएको छ, हानि भएको छ, अस्मिताको भन्नुभएको छ, मुद्दा पनि हाल्न जाँदै हुनुहुन्छ है।
हजुर,
अब अन्तिममा सबै कुराहरू बताइदिनु भयो, अन्तिममा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, thank you.